नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस कार्यक्रम अन्तर्गत मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल, शुभ रङ्ग, शुभ अङ्क र भाग्य प्रतिशतको साथमा यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै आउनुहोस् दर्शकवृन्दहरू, त्योभन्दा पूर्व आजको दिनको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। र पञ्चाङ्गको कुराकानी गर्दा आजको दिनको शुभ बेला, शुभ बार, शुभ नक्षत्र, शुभ घडी, शुभ योग, यी सबै कुराहरूको विषयवस्तुमा पनि हामीले विस्तृत रूपमा जानकारी यहाँहरूलाई प्रदान गर्न हुनेछौँ। प्रत्येक दिनको मैले शुभ साइतहरू प्रदान गर्ने गरेको छु। साइत अनुसार कार्य गर्नुभयो भने सफलताका योगहरू भन्छन् दर्शकवृन्द। आज मिति 2082 साल कार्तिक महिनाको 18 गते रहेको छ भने आजबारका स्वामी बनेका छन् मंगल देवता, अर्थात् मंगलबार रहेको छ। कार्तिक शुक्ल पक्ष, चतुर्दशी शुक्ल पक्ष, रेवती नक्षत्र, वज्र नाम गरेको योग, गर नाम गरेको करण र दर्शकवृन्दहरू चन्द्रमा आज मीन राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ र त्यस्तै गरी बृहस्पति कर्कट राशिमा हुनुहुन्छ, केतु सिंह राशिमा, सूर्य र शुक्रको कम्बिनेसन बन्दैछ तुला राशिमा, मंगल बुधको कम्बिनेसन बन्दैछ वृश्चिक राशिमा र शनि राहुको कम्बिनेसन बन्दैछ कुम्भ राशिमा। यो रह्यो सम्पूर्ण ग्रहगोचरको स्थिति, नवग्रहको स्थिति। र अब आउनुहोस् दर्शकवृन्दहरू, आजको दिन ढिला नगरिकन केही अभिजित मुहूर्त र केही राम्रा योगहरूको विषयवस्तुमा चर्चा गरौँ। र अभिजित मुहूर्त 11:24 देखि 12:08 सम्मको रहेको छ। राहुकालको समय रहेको छ 2:31 देखि 3:55 सम्मको। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। राहुकालको समयमा अभिजित मुहूर्तको बेलामा सदैव शुभ या माङ्गलिक कार्यको चुनाव गर्न सक्नुहुनेछ। दिनको कुराकानी गरौँ भने सर्वार्थ सिद्धि योग दिनभरि आज प्राप्त भएको छ। अवश्य पनि कुनै कार्य गर्न चाहनुहुन्छ भने आजको दिन उत्तम रहेको देखिएको छ। आजको दिनको यदि अमृत बेलाको कुरा गरौँ भने 11:46 देखि 1:08 सम्मको रहेको छ। यस समय हजुरले कुनै शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, अब दर्शकवृन्द आउनुहोस् आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मान सम्मानमा वृद्धि हुनेछ। साहसिक कार्य गर्ने समय रहेको छ। कुनै पनि कुरालाई लिएर पछाडि हट्ने समय छैन। अगाडि बढेर कार्य गर्नुहोस्। सफलताका योगहरू निर्माण भएका छन्। कानुन वा न्यायिक मामलाहरूमा विशेष सफलताका योगहरू निर्माण भए। विद्यार्थीहरूको बौद्धिक क्षमतामा विकास हुनेछ। अध्ययन अध्यापनको क्षेत्रबाट तपाईँ हुनुहुन्छ भने दिन तपाईँको लागि अनुकूल साबित हुँदैछ। मनोबलमा वृद्धि, आत्मबलमा वृद्धि, कार्यक्षेत्रमा वृद्धि, व्यापार व्यवसायमा आर्थिक लाभका स्थितिहरू पनि सँगै निर्माण भएका छन्। आजको दिन कुनै पनि कार्य गर्दाखेरि त्यो कार्यलाई सकेसम्म समयमा सम्पादन गर्ने प्रयास गर्नुहोला। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन कुनै पनि कुरालाई विलम्ब नगरौँ। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धनमा वृद्धिका योगहरू निर्माण भएका छन् र व्यापार व्यवसायमा आर्थिक लाभका स्थितिहरू निर्माण भएका छन्। आफन्तहरूबाट सोचे जस्तो सहयोग पाइने योगहरू बनिरहेका छन्। व्यापार व्यवसायमा लाभ रहने र व्यापार व्यवसायमा राम्रा स्थितिहरू निर्माण गर्ने यी दुवै कुराहरू बन्दैछन्। आर्थिक रणनीतिहरू प्राप्त हुनेछन्। बोलीको माध्यमले धेरै कार्यहरू तपाईँका सिद्ध हुनेछन्। मार्केटिङ सेक्टर इत्यादिबाट हुनुहुन्छ, लयर हुनुहुन्छ, पाण्डित्य क्षेत्रबाट हुनुहुन्छ या अन्य प्रकारको जुन क्षेत्रमा तपाईँको बोली बिक्छ त्यो क्षेत्रबाट विशेष आजको दिन आर्थिक लाभका स्थितिहरू निर्माण भए। आजको दिन विशेष गरी हनुमानजीको आराधना गरेर दिनको सुरुवात गरौँ र अलिकति आत्मचिन्तन र आत्ममन्थन गर्ने समय रहेको छ। कहाँ कता कमी कमजोरी रहेको छ ती कुराहरूलाई खोज्ने र ती कुराहरूलाई अलिकति ठिक गर्ने समय पनि रहेको छ। आजको शुभ रङ्ग हल्का पहेँलो हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थितिको चर्चा गरौँ भने दर्शकवृन्दहरू, रोकिएका कार्य भन्नाले नयाँ कार्यतर्फ अग्रसर भइनेछ। धेरै समयदेखि जुन कार्य भएको थिएन ती कार्यहरूमा सुचारू रूपमा गति प्राप्त हुनेछ र आर्थिक लाभका स्थितिहरू निर्माण हुनेछन्। धन आर्जनका नयाँ योजनाहरू अगाडि बढ्नेछन्। गोप्य कुराहरू बाहिरिनाले चाहिँ समस्यामा पर्न सक्नुहुन्छ, त्यसर्थ सचेत र सावधान हुनुहोस्। र पारिवारिक विषयवस्तुमा आफ्नो अभिव्यक्ति राख्दाखेरि, आफ्नो विचारधारा राख्दाखेरि तपाईँको अभिव्यक्तिले अगाडिको मान्छेलाई नराम्रो त गरेको छैन या नराम्रो त सुनिएको छैन भन्ने कुराहरूमा पनि विचार पुर्याउनु पर्ने आवश्यकता रहेको देखियो।
बाँकी सामाजिक क्षेत्रमा मान सम्मानमा वृद्धिका योगहरू बनेका छन्। एनजिओ इत्यादि चलाउनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्त राम्रो, लाभप्रद र केही नयाँ अनुबन्धहरू प्राप्त हुने सम्भावनाहरू रहेका छन्। आजको दिन विशेष गरी गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन कुनै पनि कुरालाई लिएर आलस्य नगरौँ, समयानुसारेण कार्यलाई पुरा गर्ने प्रयास गरौँ। आजको शुभ रङ हरियो हो भने शुभ अङ्क 6 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थितिको विचार गरौँ भने दर्शकवृन्दहरू, अनावश्यक कार्यमा सहभागी जनाइनेछ। त्यसर्थ समयको मूल्यलाई बुझौँ। समयको मूल्य बुझ्नु भएन भने समयले पनि तपाईँको मूल्य बुझ्दैन। त्यसर्थ समयलाई खेर नफालौँ। अनर्गल प्रलाप, अनर्गल विचारहरूमा आफ्नो समयलाई व्यतीत नगरौँ। कडा मेहनतले मात्रै गरिएको कामबाट सफलताका योगहरू बनेका छन्, जस प्राप्त गर्न सकिनेछ। तर मेहनत आजको दिन अत्यधिक धेरै गर्नुपर्ने हुन्छ। आफू अलिकति कमजोर भएको अनुभूति हुँदैछ, त्यसर्थ आफूमाथि काम गरौँ। आजको दिन विशेष गरी भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो कार्य मन लगाएर गर्नुहोस् र 100% दिएर गर्नुहोस्, तब मात्रै आजको दिन सफलताका योगहरू निर्माण हुनेछन्। नभए जे काममा पनि तपाईँको डिले, डिनाय इत्यादि देखिएको छ। त्यसर्थ सचेत र सावधान रहने। आजको शुभ रङ्ग सेतो हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। तपाईँको बौद्धिक क्षमतामा विकास हुँदैछ, बौद्धिक क्षेत्र फराकिलो बन्दैछ। आलस्यले गर्दा बनिरहेको कार्यमा बाधा अवश्य हुनेछन्। त्यसर्थ आलस्यहरूलाई पन्साउँदै, चुनौतीहरूलाई पन्साउँदै अनि अगाडि बढ्नु पर्यो। कला वा साहित्यको क्षेत्रबाट अपार सफलताका योगहरू निर्माण भएका छन्। कवि इत्यादि हुनुहुन्छ भने लेखन कलामा अत्यन्त सुधारका योगहरू निर्माण भएका छन्। कुनै पनि प्रकारको निर्माता निर्देशक हुनुहुन्छ भने तपाईँको लागि क्रिएटिभिटी राम्रो रहेको छ भनेपछि IT sector हुनेहरूको लागि भिडियोग्राफी इत्यादि गर्नुहुन्छ भने पनि, मिडिया चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने कला वा साहित्यको क्षेत्रबाट विशेष सफलताका योगहरू आजको दिन ग्रहहरूले निर्माण गरिरहेका छन्। कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी गाईको सेवा गरेर दिनको सुरुवात गरौँ र कुनै पनि काम गर्दाखेरि त्यसमा कुनै नयाँपन लिएर आउने काम गरौँ। कार्यशैलीमा परिवर्तन गरेर आजको दिन विशिष्ट सफलताका योगहरू निर्माण गर्न सकिनेछ। आजको शुभ रङ्ग खैरो हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। मेहनत अनुसारेण सफलताका योगहरू पनि निर्माण भएका छन्। दिएको ऋण फिर्ता लिने समय रहेको छ। त्यसर्थ यदि कसैलाई तपाईँले लोन दिनुभएको छ, त्यहाँबाट प्राप्त भएको छैन भने आजको दिन अवश्य पनि प्राप्त गर्ने प्रयास चाहिँ गरौँ, सफलता बन्न सक्छ। अरूको झैझगडामा नपर्नुहोस्, अरूको कुनै पनि प्रकारको वाद विवादमा नछिर्नुहोस्। सकेसम्म आफू पनि वाद विवादबाट टाढा रहने प्रयास गरौँ। बोलीको प्रभाव आज तपाईँको बढ्नेछ। बोलीमा राम्रा प्रभावहरू रहेका देखिएका छन् र कर्मक्षेत्र दरिलो राम्रो रहेको छ। विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धि, कार्यक्षेत्रमा अलिकति जागरमा वृद्धि, कार्यक्षेत्रमा रहेका नोकरी वा पेसा हुनेहरू व्यक्तिहरूको लागि पनि र दिन अत्यन्त उदाहरणीय, राम्रो र सफलतादायक रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन अलिकति आफूमाथि काम गर्नुहोस्। तपाईँले कुनै पनि कामलाई लिएर त्यो कामको विषयवस्तुलाई राम्ररी बुझेर र सबै कुराहरू पन्साउँदै अगाडि बढ्नुपर्ने हुन्छ। सफलता अवश्य पनि आजको दिन हात लाग्छ। आजको शुभ रङ्ग हरियो हो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, नयाँ कार्यको रूपरेखा बन्नेछ, नयाँ कुराहरू कोरिनेछन् र केही कार्य अगाडि पनि बढ्नेछन्। वित्तीय वा सहकारी संस्थाबाट विशेष लाभ उठाउन सकिनेछ। वित्तीय वा सहकारी संस्थाबाट केही कुराहरू प्राप्त हुने योग थियो भने आजको दिन प्राप्त हुने सम्भावनाहरू रहेका छन्। शुभचिन्तकहरूको सहयोगले मार्गदर्शन प्राप्त हुनेछ र अवश्य पनि उहाँहरूको मार्गदर्शनले धेरै कार्यहरू सिद्ध पनि गर्न सकिनेछ। केही पक्षहरू शानदार बन्दैछन् तपाईँको कार्यक्षेत्रलाई लिएर। व्यापार व्यवसायमा अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। व्यापार अलिकति फराकिलो हुने त्यस्ता रूपरेखाहरू देखिएका छन्। आजको दिन विशेष गरी मा भगवती परामा जगदम्बा मा भवानीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला र आजको दिन तपाईँले आलस्यलाई परित्याग गर्नुपर्ने हुन्छ। बाँकी पक्षहरू सबै शानदार छन्।
आजको शुभ रङ निलो हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। स्वास्थ्यलाई लिएर सजगता अपनाउनुहोस्, स्वास्थ्यप्रति सचेत रहनुहोस् र कुनै पनि प्रकारको दीर्घ रोगी हुनुहुन्छ भने डाक्टरसँग उचित परामर्श पनि लिनुहोस्। आफन्तहरूमध्ये वैचारिक मतभेदको सम्भावना रहेको छ। मनमुटावका स्थितिहरू रहन सक्छन्। छरछिमेकीसँग वादविवाद बढ्लान्, त्यसर्थ अवश्य पनि सचेत रहने। परोपकारी कार्यतर्फ अग्रसर भइनेछ। धर्मकर्मतर्फ राम्ररी प्रवृत्त भइनेछ। धर्मकर्मबाट केही राम्रा शुभत्व समाचारका सङ्केतहरू पनि प्राप्त भएका छन्। बाँकी पक्षहरू शानदार र जानदार रहेका छन्। आजको दिन तपाईँले विशेष गरी भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्नुभयो भने अत्यन्त दिन तपाईँको लागि सकारात्मकता लिएर आउनेछ। र कुनै पनि काम गर्दै हुनुहुन्छ भने सकारात्मक सोचको साथमा गरौँ, सकारात्मक परिणाम नै प्राप्त हुनेछ। र सकेसम्म कार्यलाई समयमा सम्पादन गर्ने पनि प्रयास गरौँ। आजको शुभ रङ रातो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अध्ययन वा सृजनात्मक क्षेत्रमा प्रगतिका योगहरू निर्माण भएका छन्। धर्म कर्मतर्फ अत्यन्त राम्ररी प्रवृत्त भइनेछ। पहिला प्राप्त भएको सफलताले थप हौसला जगाउनेछ र अवश्य पनि पहिला गरिएका जति पनि यात्राहरू छन् तपाईँका, ती यात्राहरूको विशेष शुभप्रद स्थिति निर्माण भएको छ। सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। विदेशमा आफन्तजनहरू हुनुहुन्छ भने तपाईँको लागि दिन अत्यन्त सकारात्मक र कसैले आज तपाईँलाई पुरस्कार या गिफ्ट दिन सक्छ। स्वास्थ्य सबल हुनुका साथै कर्मक्षेत्रमा पनि अत्यन्त राम्रा प्रभावहरू रहेका देखिएका छन्। आजको दिन मान सम्मानमा वृद्धि, पद प्रतिष्ठामा वृद्धि, कार्यक्षेत्रमा वृद्धिका योगहरू देखा परे। नोकरी वा पेसामा पनि आजको दिन तपाईँले राम्रो निर्णय लिन सक्नुहुनेछ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा अतिरिक्त कार्यको जिम्मेवारी मिल्नेछ र नयाँ कार्यहरूको तपाईँले निर्वहन पनि गर्नुपर्ने हुन्छ। केही नयाँ अनुभव तपाईँले प्राप्त गर्नुहुन्छ, केही नयाँ कुराहरू सिक्ने सुन्दर सुअवसर, सुनौलो अवसर प्राप्त हुँदैछ। तर अतिरिक्त कार्यभारका स्थितिहरू पनि निर्माण भएका छन्। राजनीतिक क्षेत्रमा गरेको कामको चर्चा परिचर्चा हुनेछ, जो तपाईँको लागि एकदमै ठिक हो। तर काम सकारात्मक गर्नु पर्यो, सकारात्मक भूमिका निर्वहन गर्नु पर्यो। पिताको सहयोगले अड्किएका तपाईँका धेरै कार्यहरू पुरा हुन सक्छन्। प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढ्नेछन्। माननीय जनहरूसँगको अत्यन्त राम्रो मिठो केही भलाकुसारीका योगहरू निर्माण भएका छन्। घरमा बुजुर्गहरू हुनुहुन्छ भने अलिकति बढी माया गर्नुहोस् र उनीहरूसँग केही भलाकुसारीका कुराहरू गर्नुहोस्। आजको दिन भैरव भगवानको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको शुभ रङ आकाशे निलो हो भने शुभ अङ्क 6 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। बल वा बुद्धिको उपयोगले अधिकार जोगाउन सफल भइनेछ। कर्तव्यनिष्ठता र सत्यता तपाईंभित्र आजको दिन देखा परेको छ। मेहनतले सजिलै लक्ष्यमा पुग्न सकिनेछ, तर मेहनत चाहिँ गर्नु पर्यो। व्यापार व्यवसायमा नयाँ अवसरहरू प्राप्त हुनेछन्, त्यसर्थ अवसरहरू गुमाउनु भएन। कार्यक्षेत्रलाई लिएर एकदमै सचेत रहनु पर्यो, सावधान रहनु पर्यो। आर्थिक लाभका स्थितिहरू निर्माण भएका छन् र आएका अवसरहरू यदि तपाईँले प्राप्त गर्न सक्नुभयो भने तपाईँको लागि भविष्य पनि अत्यन्त सुन्दर बन्न सक्छ। त्यसर्थ अवश्य पनि सचेत र सावधान रहने। बाँकी पक्षहरू पनि शानदार छन्। आजको दिन विशेष गरी हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। अनावश्यक बोल्नबाट जोगिनुहोस् र अति आत्मविश्वास आज तपाईँको लागि हानि वा नोक्सानीका योगहरू लिएर आएको छ। त्यसर्थ सचेत र सावधान रहने। आजको शुभ रङ्ग बैजनी हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अरूका लागि बुद्धि र धन खर्च गर्नु पर्ला, तर पनि मनमा अत्यन्त राम्रा भावहरू स्पष्ट रूपमा झल्किनेछन् र पिस अफ माइन्ड हुनुहुन्छ। मनमा प्रसन्नताका स्थितिहरू निर्माण हुनेछन्। सम्मानित स्थानको प्राप्तिको लागि अलिकति सङ्घर्ष चाहिँ गर्नुपर्ने हुन्छ, तर पनि दिन तपाईँको लागि सटिक व राम्रो छ। मिठो बोलीले कार्य सम्पादन गर्न सकिनेछ र धेरै कार्यहरू तपाईँको आजको दिन पूर्ण पनि हुनेछन् तपाईँको बोलीको माध्यमबाट नै। बाँकी स्वास्थ्यलाई लिएर सजग र सावधान रहनुहोस्। सवारी साधनमा केही धन खर्चका योगहरू पनि निर्माण भएका छन्। व्यर्थको विषयवस्तुमा विवाद नगरौँ र व्यर्थको कुराकानीमा आफ्नो समयलाई बर्बाद पनि नगरौँ। बाँकी पक्षहरू शानदार छन्।
आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईले आफूमाथि काम गर्नुपर्ने हुन्छ। जुन काम तपाईको कमजोर रहेको छ त्यसलाई सुधार गर्ने र यत्न प्रयत्न गरेर पुनः एकपल्ट दोहोऱ्याएर कार्य गर्दा सफलताका योगहरू अझै राम्ररी बन्नेछन् र कुनै पनि विषयवस्तुमा आफ्नो विवेचन दिँदाखेरि अलिकति सचेत रहनुहोला। आजको शुभ रङ्ग हल्का निलो हो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्द, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल जति पनि दर्शकवृन्द पहिलोपटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेको लागि दर्शकवृन्द म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि फेरि पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।